देख्न सक्नुहुन्छ मेरो कौडा होइन, न त्यो एउटा जुई भएको छ, अर्को चाहिँ पुई भएको। खासै रमाइलो चाहिँ भएन वास्तवमा भन्नुपर्दा।
के फेरि बसिन फेरि जाँगर साँगर हराएको।
अनि मैले चाहिँ यो आज लगाएको मेहेन्दी हो, कस्तो राम्रो आहा।
मेरो आमा मुहारलाई साउरी पुरी।
हेलो साथीहरू, जोरले नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि नयाँ दिन नयाँ ब्लगको साथमा हजुरमाझ उपस्थित भइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भनेर। अनि सबभन्दा पहिले चाहिँ साथीहरू ह्याप्पी तिज, तिजको सबैजनालाई मुरी मुरी शुभकामना होइन। आशा छ सबैजनाको तिज रमाइलो नै भइरहेको छ। यति बेला त सबैजनाहरू नाचिरहनु भएको होला, रमाइरहनु भएको होला होइन। व्रत बसेका जतिहरूलाई चाहिँ भोक पनि लागिसक्यो होला यतिखेर, तर आजको दिनमा चाहिँ भोक मान्नु हुँदैन रे साथी। सो म चाहिँ माइत गाउँमा आएको छु साथीहरू। कतिपय चेलीबेटीहरू चाहिँ माइतमै हुनुहुन्छ होला, उहाँलाई पनि धेरै धेरै तिजको शुभकामना। मोज गर्नुहोस्, रमाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्। आजै हो माइतमा रमाउने दिन। अनि त्यसपछि साथीहरू आज चाहिँ तिज विशेष होइन, अनि मैले पनि भिडियो बनाउँ न त भनेर सोचेर भिडियो बनाउन लागिरहेको छु। अहिले चाहिँ दिउँसो भइसक्यो साथीहरू होइन, हामी चाहिँ नुहाइधुवाइ गरेर अब एकछिन सत्तर पत्तर गरेर नाचो हेर्न जानुपर्ने हुन्छ। मैले भिडियो बनाउँछु आजको तिजको दिन भनेर सोचेको चाहिँ अस्ति नै हो, बनाउन चाहिँ थालिसकेको छु साथी। थाहा छैन मैले मेरो भिडियोमा के के कुराहरू समेट्न सक्छु भनेर। अनि मेरो घरमा चाहिँ वास्तवमा म मात्रै एउटा छोरी होइन, मेरो एउटा दिदी पनि छ साथीहरू, तर ऊ आएन। उसको घरको काम विशेषले हो या खै आफ्नै आफ्नै प्रब्लमले गर्दा ऊ आउन पाएन। म मात्रै आएको छु, तर ऊ नभएर साह्रै निसालो लागिरहेको छ साथीहरू। त्यो भएर म अहिलेसम्म सुतेँ होइन, उठेन कति पनि, नाचो हेर्न पनि जाने मन छैन। तर आमाले होइन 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 जानै पर्छ आजको दिन भनेपछि चाहिँ म अब नुहाइधुवाइ गरेर जाने भनेर रेडी हुन लागेको छु साथीहरू। यस्तो हुँदो रहेछ कि अब दिदीबहिनी भएको घरमा चाहिँ एउटी नहुँदा अलिकति निसालो चाहिँ लाग्दो रहेछ, नरमाइलो लाग्दो रहेछ। बिहे हुनुभन्दा अगाडि चाहिँ मतलबै नहुने दिदीबहिनीको, तर बिहे भइसकेपछि चाहिँ अलिक केही माया लाग्को जस्तो हुने रहेछ साथीहरू। तर मेरो भदैनीहरू पनि छन्, उनीहरू चाहिँ साना साना छन्, तर केही छैन, उनीहरूसँगै जान्छु साथीहरू। अनि मैले चाहिँ यो आज लगाएको मेहेन्दी हो, कस्तो राम्रो आहा, कस्तो राम्रो भन्न नपाउने साथीहरू। ल अब हिन्दूजनहरूको महान चाड हरितालीका तीजको पुनः हजुरलाई धेरै धेरै शुभकामना भन्दै अब एकछिनपछि आउँछु ल नयाँ रूप लिएर। अहिले चाहिँ यस्तो छ नि त, कालो कालो मोसो जस्तो होइन, के हो के हो के हो के हो छ। तर एकछिनपछि म गुडिया जस्तो त हुँदिनँ, तर केही च्याट्टा परी जस्तो चाहिँ भएर आउँछ है त साथीहरू। मेरो आउटफिट अफ the day हेर्नलाई रेडी भएर बस्नुहोला।
Okay.
My outfit of the day साथीहरू, सिम्पल लुक्समा सिम्पल मान्छे हजुरमा चाहिँ उपस्थित भइसकेको छु। हल्का परी परी टाइप्सको भाइब दिएर होइन अलि राम्रो हुन्छ त भनेको थिएँ, भएन साथीहरू, कपडै भएन होइन। यी देख्न सक्नुहुन्छ मेरो कौडा होइन, न त्यो एउटा जुई भएको छ, अर्को चाहिँ पुई भएको छैन साथीहरू। म चाहिँ रेडी भइसकेको छु, मेरो आमा अनि मेरो बहिनीहरू पनि रेडी भइसकेका छन्। उनीहरू चाहिँ जाने तर्खरमा छन् साथीहरू। ल अब हामी चाहिँ नाच्न जान्छौँ ल। नाचोमा चाहिँ रमाइलो हुनेवाला छ, त्यहाँको मैले क्लिप पुरा हालिदिनेवाला छु है।
ओके।
साथीहरू हामी चाहिँ नाचो हेर्नको लागि जाँदैछौँ होइन। उनी चाहिँ मेरो आमा, यिनीहरू चाहिँ मेरो भदैनीहरू हुन् होइन।
के मैले हिँडेको छु।
ह्याप्पी तिज है साथीहरू। ए मेरो आफन्तीजनहरू ह्याप्पी तिज। ऋतु आकृति किन बोल्दैनन्?
भन के?
ह्याप्पी तिज सबैजनालाई। हामी चाहिँ नाचो हेर्नुको लागि जाँदैछौँ साथीहरू। यता मेरो ठुलो भदैनी हो आकृति, अनि उनी चाहिँ मेरो आमा। आमा स्वागत छ।
मेरो आमा मुहारलाई साउरी पुरी। मेरो आमा मुहारलाई साउरी पुरी।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
यो चाहिँ मेरो कान्छी भदैनी ऋतु बाठा मगर हो साथीहरू।
हामी चाहिँ अब जाँदैछौँ नाच हेर्नको लागि। साथीहरू त हामीहरू नाच्ने ठाउँमा आइसकेको छौँ होइन। अब मैले लाजले बनाउन सक्छु कि सक्दैन त्यो त थाहा छैन। हामीहरूको नाच्ने ठाउँ चाहिँ यही नै हो। यो भित्र नाचिराख्नु भएको छ सबैजना। मैले बनाउन सकेको जति चाहिँ बनाउने प्रयास गर्नेछु साथीहरू। भिडियो फोटो खिच्ने कार्यक्रम भइरहेको
मेरो खिची कविता एउटा कविता के छ म उता गइहाल्छु।
किन जाने हो, खिच्ने हो, अझ सेयर गरे भइजान्छ के। एउटै मोबाइलबाट खिचौँ न, जसको राम्रो आउँछ त्यसकै।
पछि पछि राम्रो आउँदो रहेछ क्या यहाँको मोबाइल पहिला।
साथीहरू, अझै पनि हाम्रो फोटो खिच्ने कार्यक्रम नै भइरहेको छ। ऊ चाहिँ मेरो दिदीको छोरी हो। मेकअप त ओभरै भइन रहेछ रे तेरो। उता चाहिँ मेरो साथी कविताहरूले फोटो खिचिरहेको छन्। नाच्यो पनि थोरै, भिडियो चाहिँ केही पनि लिन पाएको छैन, लाज लाग्छ, लाज मान्ने मान्छेहरू हुनुहुन्छ उता, त्यही भएर। सो साथीहरू, हामीहरूको तिज चाहिँ सकिसकेको छ, रात परिसक्यो। अहिले चाहिँ 6:30 बजेको, लगभग 7, त्यो नभए जागिर 7 बज्न लागिसकेको छ होइन। अनि हामी चाहिँ आइसकेको छौँ घर। मैले चाहिँ लाजले पर खासै भिडियो बनाउन पाइनँ साथीहरू, फोटो यताउति चाहिँ खिच्यो होइन, खासै रमाइलो चाहिँ भएन वास्तवमा भन्नुपर्दा होइन। यो पालिको तिज चाहिँ के र है ऋतु, मगाएको मकै ल्याएको खै, हामी ल्याएको छैनौँ त। सो साथीहरू, अब चाहिँ हामीहरू आइसकेको छौँ घर, सबै तयार पारेको छौँ। घर गएर बत्ती बाल्न मात्रै बाँकी छ, त्यही भएर रात पार्यौँ होइन। एकदम रात परिसकेको छ, जाइनहरू भोकले चाहिँ मर्न लागिसकेको छन् रे साथीहरू। मैले यहीँनिर चाहिँ भिडियो इन गर्दिनँ होइन, साँझ के कस्तो हुन्छ यताउति पनि बनाउनु पर्ला भन्ने सोचिरहेको छु। स्टे ट्युन साथीहरू, मेरो भिडियो हेर्दै गरिदिनु होला है।
सो साथीहरू, हाम्रो पूजा चाहिँ सकिसकेको छ होइन। मैले चाहिँ थोरै थोरै बनाएँ भिडियो, एकदमै छोटो भयो कि लामो भयो त्यो त थाहा छैन, तर सबै कुराहरू समेट्न चाहिँ सकिनँ मैले। तर पनि केही छैन साथी, अब चाहिँ मैले भिडियो बनाउँदिनँ होइन, अब चाहिँ म भिडियो बनाउँदिनँ, यहीँनिर नै इन्ड गर्छु मैले मेरो भिडियो। हाम्रो काम त धेरै नै बाँकी छ, अझै पनि नाच्न जानुपर्ने छ साथीहरू। सबैभन्दा पहिलो कुरो त हामी चाहिँ नाच्न जानुपर्ने छ, अझै नाच्न जानुपर्ने छ साँझको लागि। त्यो अब त्यतिखेर पनि भिडियो बनाऊ कि चाहिँ सोचेको थिएँ, तर नै बनाउन पाउँदिनँ होला, बनाउँदिनँ भनेर मैले चाहिँ नबनाउने परेँ साथी। सो मैले अघि नै पनि भिडियो सुरु गर्नु बेला नै भने सबैलाई तीजको शुभकामना भनेर, अहिले पनि फेरि भन्छु सबैजनालाई तीजको धेरै धेरै शुभकामना। यो मैले भिडियो पोस्ट गर्दासम्म त तीज पनि गइसकेको हुन्छ। आशा छ सबैजनाको तीज रमाइलो नै भयो, राम्रो नै भयो, हाँसी खुसी होइन, रमाइलो साथ नै मनाउनु भयो, तीजलाई बाई बाई गर्नुभयो। अब साथी प्रतीक्षा गर्दै गर्नुहोला अर्को आउने अर्को वर्षको तीजलाई होइन। यो वर्षमा जो जो साथमा सँगै भएर मनाउन पाइयो, अर्को साल पनि उनीहरू नै आफ्नो साथमा भएर मनाउन पाइयोस्। सबैजनाको भनाइ पनि यही हो र मेरो पनि यही नै हुनेछ। अहिलेको सालमा म जो जोसँग रमाउँदै तीज मनाएँ, अर्को सालमा पनि म उही मान्छेहरूसँग नै यसरी नै यसरी नै मनाउन पाऊँ भन्ने होइन भन्दै अब चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्छु साथी। यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरिसकेपछि like, comment, share and subscribe पनि गरिदिन नभुल्नुहोला। अनि त्यति मात्रैले पुग्दैन, मेरो युट्युब च्यानल सङ्गीता बाटामगरलाई पनि प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि अर्को कुरा साथी, मैले मेरो एउटा बेस्ट फ्रेन्डलाई चाहिँ ऊ गरेको थिएँ होइन, आएको थियो, उसँग भिडियो यताउति बनाउन परेको थिएँ, तर उसको चाहिँ छोरा रोएर भएन साथी होइन, आफूसँगको त छोरो गर्ने भइसकेको छन्, तर मेरो चाहिँ त्यस्तो कुनै हालखबर नै छैन होइन। अनि उसलाई पनि देखाउँ कि जस्तो लाग्थ्यो, तर फोटो यताउति त खिचेको छौँ, त्यो चाहिँ हुन्छ होला साथी, कोही कोही त देखिन्छ तर पुरा भिडियोमा चाहिँ ल्याउन पाइनँ, दुःख लागेको छ। खै कस्तो हुन्छ अब, कहिले भयो भने हुन्छ साथीहरू। अब चाहिँ म भिडियो यहाँनिर नै इन्ड गर्न लागेको। फेरि कुनै दिन कुनै बार फुर्सद भए हजुरमा उपस्थित हुने नै छु साथी। बाई बाई, धेरै माया सबैजनालाई। अनि मेरो भिडियोहरू पुरा सबै हेरिदिनु चाहिँ होला ल।